आजको भिडियोमा चाहिँ म भ्युवरहरूलाई युकेको ग्राउन्ड देखाउँछु, कस्तो हुन्छ। अब ल हेर्नुहोस् है, यताबाट हेर्दाखेरि यस्तो छ। मैले यो किन देखाएको भनेदेखिलाई चाहिँ तपाईँहरूलाई चाहिँ हामी भर्खरै भर्ती भएर आउने बेलामा चाहिँ युकेमा एक्सर्साइज जाने बेलामा म्याप रिडिङ गर्दाखेरि चाहिँ अचम्मै दुःख पाउँथ्यो क्या। त्यो भएर म आजभोलि टेक्नोलोजी भन्ने कुरो चाहिँ त्यस्तो हुँदो रहेछ। यो जिपिएस भन्नेहरू थाहै थिएन त्यतिखेर, त्यो यो प्रचलनमै आएको थिएन कि के, अब हामीले चलाउन नजानेको हो कि के, हामीले नसिकाएको हो, त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ अब हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ ठ्याक्क त्यहाँको पोस्ट कोड हानेपछि ठ्याक्क पुगिन्छ नि त। हामीले के गर्थ्यौँ भनेदेखिलाई चाहिँ म्याप हेर्थ्यो। त्यो म्यापको चाहिँ नि नर्दिङ लाइन अनि इस्टिङ लाइन भन्ने हुन्थ्यो। त्यो नर्दिङ लाइन र इस्टिङ लाइन गरेर चाहिँ grid, 6 figure grid, 8 figure grid भन्ने अब हुन्थ्यो। त्यो ठाउँको ग्रिडबाट अब अर्को ठाउँमा जानु पर्यो भनेदेखिलाई चाहिँ त्यहाँको ग्रिड म्यापमा सट्ट हेऱ्यो, प्रोट्र्याक्टरले चाहिँ नि ठ्याक्क नापेर डिस्टेन्स कति छ। अब डिस्टेन्स त अब त्यो नर्दिङ र इस्टिङको ठ्याक्क ठ्याक्क बिचको स्क्वायर गनेपछि कति कति छ अब त्यो थाहा पाइहाल्छ क्या अरे। अनि बियरिङ निकालेर जाने बेलामा चाहिँ यहाँ युकेमा चाहिँ म्याग्नेटिक भेरिएसन भन्ने अब हुन्थ्यो कि आजभोलि पनि अब छ होला त्यो त। अब त्यो बेलामा भएपछि त अब अहिले त अब यो जिपिएस भएपछि अब त्यो उति साह्रो लागु पनि भएन। त्यो म्याग्नेटिक भेरिएसन भनेको चिज चाहिँ के हो मलाई आजसम्म पनि थाहा छैन क्या। मैले यहाँ एकछिनपछि म यहाँ च्याट जिपिटीतिर सोध्छु के के रहेछ। नत्र तपाईँहरूले पनि अब च्याट जिपिटी कसैले थाहा छैन भने अथवा थाहा भएको मान्छेले चाहिँ चट्ट तल कमेन्टमा लेखिदिनु होला। त्यो म्याग्नेटिक भेरिएसन चाहिँ त्यो पक्का ट्रु नर्थबाट यो हाम्रो म्यापको त्यो नर्दिङको बिचको चाहिँ नि अब के नमिल्दो रहेछ खोइ पनि, त्यो कहिले घटाउनु पर्ने, कहिले प्लस गर्नुपर्ने, कहिले माइनस गर्नुपर्ने, त्यो बिर्सिन्थ्यो क्या। अब हामीले अथवा मैले कति पटक हरायो हरायो त्यो म्याग्नेटिक भेरिएसन जोड्न घटाउन, घटाउने बेलामा जोडिदिने, जोड्ने बेलामा घटाइदिने, अथवा कहिले चाहिँ नि म्याग्नेटिक भेरिएसन घटाउन अथवा जोड्न बिर्सेर एक ठाउँबाट अर्को ठाउँमा जाने बेलामा चाहिँ ठाउँमा नपुग्ने, गुरुजीहरूको टोकाइ कति खाइयो खाइयो। त्यो भएको भएर त्यो सम्झना पनि तपाईँहरूलाई दिलाउनको लागि चाहिँ यो अब देखाएको हो। अर्को कुरो चाहिँ म आफैलाई पनि एकदम कस्तो कस्तो भइराखेको छ कि यो अहिलेको त्यो 4-5 दिन नेपालको जेनजीको भाइ बहिनीहरू, भाइ बहिनीहरू भन्दाखेरि पनि अब छोरा नातिहरू भनौँ। अब म चाहिँ नि मैले पनि अब हेरेको, म चाहिँ अब यो बेबी बुम जेनेरेसनको चाहिँ अब पर्दो रहेछ। त्यहाँबाट जेनेरेसन एक्स कुनै के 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 गर्दाखेरि अहिलेको यो जेन जीले चाहिँ नि एकदमै राम्रो काम अब गर्यो। सबैलाई चाहिएको थियो यो, कसैले गर्न सकेको थिएन। नेपालमा चेन्ज हुनु पर्थ्यो, सबैलाई थाहा थियो चेन्ज गर्नुपर्छ भनेर धेरै मान्छेले कोसिस पनि गर्यो। चेन्ज हुनु पर्छ भन्ने चाहिँ नि मेरो विचारमा काङ्ग्रेसको मान्छेहरूलाई पनि छ, एमालेको मान्छेहरूलाई पनि छ, माओवादीको मान्छेहरूलाई पनि छ, अनि हामी जस्तो कतै नलागेको मान्छेहरूलाई पनि चेन्ज अब हुनुपर्छ भन्ने चाहिँ सबैलाई थियो। त्यसो भन्दाखेरि नेपालमा केही पनि नभएको चाहिँ नि अब होइन। त्यसो भन्दाखेरि अब हामीले सही मूल्याङ्कन नगरेको ठहरिन्छ। नेपालमा भएको चाहिँ हो, भइराखेको छ, हामी सबैले थाहा छ। पहिला पहिला अब गाडी नगएको ठाउँमा गइराखेको छ। अनि अब नेपालमा अब जनजीवन घाँस दाउरा गर्न जाँदाखेरि मोबाइल फोन बोकेर हिँडिराखेको छ। त्यो त हामी सबैले थाहा छ नि, होइन? तर के हो भनेदेखिलाई चाहिँ जतिको रफ्तारमा हुनुपर्ने थियो त्यति चाहिँ नभएको चाहिँ अब हो। अनि नेताहरू देखेर सबैलाई वाक्क दिक्क अब लागिसकेकै हो। म आफै पनि एउटा पीडित भन्ने क्या अथवा के भन्ने, युके आएपछि छोराछोरी अब हुर्के, अब यसो देशको लागि केही गरौँ अथवा यहाँको समाजको लागि केही गरौँ भनेर म विशेष गरेर यो गोर्खाहरूको समान पेन्सनको बारेमा र नागरिकताको बारेमा चाहिँ नि म 2005बाट 6बाट लागेको हो। कति नेताहरूलाई भेटियो, हुन त कसैले भन्दैन हो तपाईँहरूको कुरो जायज हो भन्छ, तर अपोजिसनमा हुँदाखेरि एउटा कुरा गर्ने, सत्तामा गएपछि एउटा कुरा गर्ने, अनि हाम्रो कुराहरू बिर्सिने। अब एउटा इक्जाम्पल नागरिकताको कुरा गर्ने हो भनेदेखिलाई मैले 2006-7मा लाग्दाखेरि चाहिँ नि म आफैले पनि घरमा नि अब सबैले भन्दै गएर अब हुन्छ, दोहोरो नागरिकता अब भइसकेछ, अब हाम्रो सबैको नागरिकताहरू ठिकठाक भइसकेछ। 7-8तिर त अब हुन्छ होला 6 महिनापछि 1 वर्षपछि भन्यो, किनभने नेताहरू यहाँ आउँदाखेरि नि सबैले ब्रिफ गरेछ, अब सबैले हुन्छ हजुर तपाईँहरूको कुरा जायज हो बुझेको छु भन्छ। एकपटक चाहिँ नि बिन्दा पाण्डे आउनुभएको थियो, अनि हाम्रो एनआरएनको सूर्य गुरुङको रेस्टुरेन्टमा मिटिङ, उहाँसँग मिटिङ भएर मैले त के सोचिरहेको थिएँ भनेदेखिलाई अब बिन्दा पाण्डेजी आएर अब छलफल गरेपछि अब सायद 6 महिनापछि त नागरिकताको चाहिँ नि छिनोफानो अब हुन्छ होला भनेर आश गरेर बसेको। उहाँले नढाँटिकन भनिदिनु भयो कि कुन कुन नेताहरूले के भन्यो अनि नागरिकताको कुरो चाहिँ कहाँसम्म गइराखेको छ। त्यो कुरो थाहा पाएपछि हेत्तेरिका यस्तो पो हुँदो रहेछ भन्ने छर्लङ्ग भयो। अनि नागरिकताको कुराहरू मैले निकै गहिरेर कुराहरू गरेँ, तर कति मान्छेले त वास्ता गरेको छैन। अब किन चाहियो र के भनेर चाहिँ अब अहिले रविको कुराहरूबाट धेरैको आँखा खुलेको छ। अब अझै पनि अब सरकारले अब नागरिकता दिइसकेको छ नि गैर आवासीयहरूलाई के कसो भनिराखेको छ होइन। अब नागरिकताको त्यो के गर्ने भनेको के त्यो पेपरको खोस्टो, त्यहाँ सबै काम कारवाहीहरू सङ्घीय कानुन अनुसार हुनेछ भनेर लेखिदिएको छ। अब सङ्घीय कानुनै बनेको छैन भनेपछि अब तपाईँ आफै विचार गर्नुहोस् त, हामीलाई कसरी थङ्नामा सुताएको छ। अब हाम्रो त्यो नागरिकता लिएर गएकोहरू बराहरू अब फोन गरेर भन्छ क्या होइन, अब ब्याङ्क खोल्न पनि दिँदैन, अब ब्याङ्क खोलेर पनि अब जग्गा पास गर्न पनि अब गाह्रो, केही पनि गर्न नभएको त्यो नागरिकता चाहिँ अब के गर्ने हो भनेपछि फेरि भन्नलाई चाहिँ नि अब राजनीतिक अधिकार बाहेकको चाहिँ नि सबै पाछ भनेपछि अब खोइ त पाएको होइन, कसरी चाहिँ नि अब छक्काउन सकेको के। अब गोर्खाको पेन्सनको बारेमा अब त्यस्तै छ, अब छोराछोरीहरूको बारेमा अब त्यस्तै छ, वार्ता गर्ने भनेको छ, अब गएछ। मेरो युट्युब हेरेर बस्ने, मेरो टिकटक हेरेर बस्ने भान्जा भान्जीहरू पनि आजभोलि त यो मामाले पनि ढाँट्दो रहेछ अथवा झुटो बोल्दो रहेछ अथवा सही कुरो नभन्दो रहेछ भन्न लागिसक्यो। म आफैलाई पनि लाज लागिसक्यो। अब वार्ता अब हुन्छ, अब छिटै हुन्छ, अब है भान्जा भान्जीहरू भन्यो, अब वार्तामा गयो, अब नेताहरूले खै अब यहाँको एउटा गोरा गएर त्यहाँ भेटेर आएपछि कुनै अब हामीलाई भन्दाखेरि एउटा कुरा गर्ने, फेरि अब गोरालाई अब मेरो विचारमा ए यिनीहरू कराउँदै गर्छ, अब के को अब छोडिदिनुहोस् भन्दैछ कि के भन्दैछ, खोइ कुनै मतलबै छैन, केही कामै हुँदैन। मैले त्यो भएर अस्ति एउटा भिडियो पनि बनाएँ। अब एम्बेसेडरहरू पनि कुरा गर्न यहाँ आयो, नेपालबाट यहाँ आउने बेलामा हाम्रो प्रायोरिटी हो गोर्खालीको कुरा भनेर।
अब उहाँ संसदीय समितिमा पनि अब त्यही कुराहरू राखेर आएको हुन्छ। यहाँ आएर गोर्खालीको कुरो चाहिँ नि खोइ अब गरे जस्तो गर्छ, हामीले गर्दैछौँ हजुर तपाईँहरूको बारेमा भन्छ, फसला फुसुलो गर्यो, त्यसै जान्छ। फेरि हामी चाहिँ उहाँ महामहिमज्यूले यस्तो राम्रो काम गर्नुभयो, उस्तो राम्रो काम गर्नुभयो हाम्रो लागि, ए त्यहाँ भन्छ होइन। यसो ठन्डा विचारले सोचौँ त, हाम्रो इक्वल पेन्सनको कुरा भयो त? भएको छैन नि। म यहाँ युकेमा आएर पुलिसमा पनि जागिर खाएको हो। मेरो पुलिसको पेन्सन पनि छ, आर्मीको पेन्सन पनि छ। पुलिसको पेन्सन चाहिँ गोराको जति छ मेरो त्यति छ, भनेपछि त्यो त अब इक्वल भयो नि। अर्को पेन्सन त गोराको धेरै छ, मेरो थोरै छ। त्यही हो नि त डिस्क्रिमिनेसन भनेको होइन। गर्दाखेरि अब युरोपियन कोर्टको भर्डिक्ट पनि त्यही छ। अब डिस्क्रिमिनेसन त भएको छ, तर यो गभर्मेन्ट र गभर्मेन्ट नै अब त्यो कुराकानी भएको भएर अब पोजिटिभ डिस्क्रिमिनेसन हो कि के हो भनेर भर्डिक्ट गर्दैछ। गर्दाखेरि त अब गभर्मेन्टले नबोलेसम्म हुँदैन कि यो कुरा। अब गभर्मेन्ट चाहिँ नि अब हामीसँग भन्दाखेरि अब कति नेताहरूलाई भेट्यो, लो यसो गर्नु उसो गर्नु भन्छ, खोइ नबोलेको त होला नि त, अथवा डराएको होला नि त। त्यसो भएको हुनाले के हुनुपर्ने थियो त्यो ठिक भएको छ। अनि यस्तो त्योहरू हेर्दा हेर्दै पनि, टिभी हेर्दाखेरि पनि अब रोइ कराई त्यो चोरी यताउति गर्दाखेरि एकदम डिप्रेसनै होला जस्तो भएर आज चाहिँ नि म तपाईँहरूलाई पनि मै जस्तो भएकोहरूले चाहिँ नि अब यो युकेको हरियाली चौरहरू यो डाँडाकाँडा हेरेर पनि अब तपाईँहरूलाई पनि सन्तोक होस्। अनि अब अलिकति विषयान्तर पनि अब गर्नु पर्यो भनेर हामी खालि त्यो टिभी हेरे पनि त्यही छ, अब सोसल मिडियामा अब फेसबुक हेरे पनि त्यही, यता अब युट्युब हेरे पनि त्यस्तै खालको देख्दाखेरि कस्तो नमजा लगाइराख्ने क्या। नराम्रो काम पनि भएको छ, किनभने अब हामीले कहिले कहिले अब मकै पिन्ने बेलामा अब घुनहरू पनि अब पिसिन्छ, अब हालो जोत्ने बेलामा अब हामीले अब मनेपेमे हुम केही पनि नमार्ने भने पनि अब किरा फटेराहरू मरिराखेको अब हुन्छ। पाप त्यो मैले भन्न खोजेको चाहिँ नि अब अहिलेको जेनजीले गरेको आन्दोलनमा राम्रो भयो, तर यस्तो यस्तो नगरेको पनि नहुने। अब गर्दाखेरि चाहिँ नि कति कुराहरू यस्तो नभइदिएको भए अब हुन्थ्यो अब जस्तो लाग्छ। जस्तै अब त्यो सिंहदरबार जलेर अथवा भाटभटेनी लुटेर त्यहाँ त्यो त अब जेनजीको उस त अब होइन, त्यस्तो गर्ने त थिएन, तर गर्दाखेरि बिचमा इन्फिल्ट्रेसन भएर त्यो अब हुन्छ, त्यस्तो अब हुँदो रहेछ। मैले पनि फर्स्ट डेमै इन्फिल्ट्रेसन भएको छ, यहाँ घुसपैठ भएको छ, होसियार है त्यो भने हो। तर अब के गर्ने, गर्दाखेरि अब जे जे हुनु थियो भइहाल्यो। अब यसलाई अब हामीले यसलाई अब सबै कुरोलाई अब हामी सबैजना मिलेर अब हुने मन्त्रीमण्डललाई अथवा अबको देश विकासमा चाहिँ नि हामी सबै लाग्नुपर्छ। तपाईँहरूले भनिराखेको छ होला, अब तपाईँहरू विदेशमा बसेर के गरेको छ र ए त्यहाँ, तर हो, तपाईँहरू देशमै बसेर जतिको गरेछ त्यति हामीले गरेको छैन, त्यो हामी मान्छौँ। तर हामीले पनि यहाँ जे गर्नुपर्ने हो त्यो हामीले गरिराखेकै छौँ। सोसल मिडियाबाट सपोर्ट गर्नुपर्ने कुराहरू गरिराखेकै छौँ। 2006 सालको भनौँ न नेपालको 62-63 को उसो पनि अब म रेडिङमा हामीले यहाँ जुलुस निकालेर अब गरेकै हो, के गर्नु पनि अब गरेकै हो। अथवा नेपाललाई चाहिँ नि अब सुखी नेपाल बनाउनको लागि पनि अब देशमा पर्यटनहरू पठाउनको लागि पनि अब हामीले यहाँ युकेमा नेपाली मेला गरिराखेको छ। नेपाली मेला गरेर हामीले नेपालको चिजहरू यहाँ प्रदर्शन गर्दैछ, प्रमोट गर्दैछ। अनि म आफैले पनि 6-7 जना मेरो साथीहरूलाई मैले नेपाल लगेको छु। म नेपाल जाँदाखेरि मेरो साथीहरूलाई लिएर जान्छु अथवा जानुहोस् भन्छु। त्यसो गरेर चाहिँ मैले नि 6-7 जना म जतिको अब मान्छेले पनि 6-7 जना मान्छे नेपाल लान सक्छ भने युकेमा अहिले 2 लाखभन्दा बढी नेपालीहरू छ। 2 लाख नेपालीहरूले मैले जति नै सबैले 6-7 जना, 6-7 जना यहाँको लोकलहरूलाई, गोराहरूलाई अथवा क्यान्टवालाहरूलाई नेपाल ल्याइदिने हो भनेदेखिलाई नेपाल त विकास भइहाल्छ नि, होइन? हामीले गर्नुपर्ने नै त्यही हो। देशमै बसेर हालो जोतेरै पनि अब त्यहीँ गरेरै मात्रै हुन्छ भन्ने कुरो होइन। अब कोहीले कहाँबाट गर्नु पर्यो, कोहीले कहाँबाट गर्नु पर्यो। अब हाम्रो पल्टने घरमा चाहिँ अब दुश्मनको पोजिसनलाई अब हमला गर्ने बेलामा चाहिँ अब कोहीले यताबाट कभरिङ फायर दिनु पर्यो, कोहीले चाहिँ अब असोल्ट गर्नु पर्यो, कोहीले चाहिँ डिसेप्सन भन्छ क्या, उतातिर गएर ठ्याङ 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 अब गर्नु पर्यो। त्यसो गर्दाखेरि अब दुश्मनहरू ओहो एट्याक त यताबाट पो आएछ के हो भनेर उतातिर ध्यान दिने बेलामा चाहिँ नि ठ्वाक्क यताबाट अब फ्ल्याङ्किङ असोल्ट गर्न सकिन्छ नि त, होइन? त्यसो गरेर अब कोहीले कताबाट गर्ने, कोहीले कताबाट गर्ने, कोहीले अब देशमै पनि अब गर्ने, सबैले गर्नुपर्छ। अब अमेरिकामा बस्ने साथीहरूले पनि आफूले सकेको दुई चारजनालाई नेपाल लिएर जाने, जापानमा बसेकोहरूले पनि त्यही गर्ने, हङकङमा बसेकोहरूले पनि त्यही गर्ने। अनि सकेसम्म अब नेपालकै प्रडक्टहरू हामीले युज गर्ने, अनि नेपालमा भएको सामानहरू हामीले यहाँ धेरै चलाएपछि त्यसको माग बढेपछि फेरि अब ल्याउँछ यहाँ। त्यसै गरी नेपालमै बसेको बनेको सामानहरू बाहिर धेरै पठाउन सक्नु भनेको नै देशको लागि चाहिँ नै राम्रो हुनु हो नि त, होइन र? मैले अब यो अर्थतन्त्रको बारेमा एकदम बुझेको मान्छे त होइन, तर मैले बुझेको कुराहरू यति भने। यति भन्दै आजको मेरो भिडियो यहीँ अन्त गर्छु। हेर्दै गर्नुहोला। मेरो फेसबुकमा पनि अब उमेन्द्र गुरुङ छ, टिकटकमा पनि उमेन्द्र गुरुङ छ, युट्युबमा पनि उमेन्द्र गुरुङ छ। अहिले चाहिँ नि मैले प्रायः जस्तो G2G को वार्ताको कुराहरू, नागरिकताको कुराहरू गर्छु, तर अहिले हालैमा चाहिँ नि त्यस्तो खालको नयाँ कुराहरू केही पनि नभएको भएर मैले अहिले अनि यो दिमाग अलिकति फ्रेस गर्नु पर्यो भनेर यो यहाँको हरियाली देखाएको छु। युकेमा चाहिँ नि अब यस्तो हुन्छ। अब म बिस्तारै बिस्तारै अब यहाँको कुराहरू पनि, हाम्रो पल्टने घरको कुराहरू पनि गर्दै जानेछु। भोलि चाहिँ नि अब हाम्रो सेप्टेम्बरको 14 डेली डे हो, तर यस्तै त्यो अस्तिको त्यो घटनाहरूले गर्दाखेरि मलाई पार्टी फङ्सनतिर जान पनि उति साह्रो मनले मानेको छैन, गर्दाखेरि म जाँदै नै जान्न। अर्को सालदेखि म यो कुराहरू फेरि अब हाम्रो डेली डेको भिडियोहरू पनि बनाउने छु। यो पटक चाहिँ मैले बनाउनु पाइनँ, त्यसको लागि चाहिँ नि अब सोरी। अनि अब G2G को वार्ता जति सक्दो छिटो हुने बित्तिकै म तपाईँहरूलाई अपडेट गर्नेछु। होस् त, धन्यवाद।